जनताको कर तिरेर राज्यको तलब खाने कर्मचारी जनताको सेवामा प्रतिबद्ध हुनुपर्ने ठाउँमा दिउँसै कार्यालय हातामा रक्सी र मासुको पार्टी गर्छन् भन्दा तपाईलाई अनौठो लाग्न सक्छ। हुन त बेला बेलामा यस्ता खालका समाचारहरू आइरहन्छन्। हो, यस्तै भएको छ नेपाल विद्युत प्राधिकरण पोखरा ग्रिड शाखामा। सो कार्यालय हाताभित्रै कर्मचारीहरू दिउँसै रक्सी र मासु खाएको अनौठो दृश्य देखिएको छ। विशेष सूचनाको आधारमा शुक्रबार हामी सो कार्यालयमा पुग्दा कर्मचारीहरू दारू पार्टीमा मस्त थिए। नेपाल विद्युत प्राधिकरण पोखरा ग्रिड शाखाका प्रमुख कैलाश पन्तसहित 23जना कर्मचारी दिउँसै कार्यालय हाताभित्रै रक्सी र मासुमा झुम भएका थिए। उनीहरूलाई मापसे चेक जाँच गरी मापसे गरेका 11 जनालाई इलाका प्रहरी कार्यालय डाँडाको नाकमा राखिएको प्रहरीले जनाएको छ। यस्ता कर्मचारीहरूलाई कस्तो कारवाही हुनुपर्ला? तपाईँले आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।